रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
एकातिर जानुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। प्रस्थान 3 अध्यायबाट एउटा सन्देश लिएर आएकी छु। वास्तवमा यो कुरो चाहिँ केही शब्दको बारेमा हुन्। कुनै दिन पुरानो करार पढ्दै गर्दा मैले ती शब्दलाई भेटेँ र तिनले मलाई साँच्चै छोए। प्रस्थान 3 अध्यायले त्यस समयको वर्णन गर्दछ जुन बेला मोसाले मरुभूमिमा आफ्ना ससुराका लागि भेडा चराउँदै गर्दा जलिरहेको पोथ्रा देखे। पोथ्रा आगोले भस्म भइरहेको थिएन। जब उनले यो महसुस गरे तब तेस्रो पदमा भनिएको छ, अब म छेउमा गएर यस गजबको दृश्यलाई हेर्नेछु। यी केही शब्दले मलाई प्रभावित पारे। त्यसैले मैले अन्य केही अनुवाद पनि हेरेँ। एउटा संस्करणले भन्छ कि मोसा अनुसन्धान गर्न गए, अर्कोले भन्छ म गएर यो अनौठो दृश्य देख्नेछु। तपाईँले यसलाई जसरी अनुवाद गरे तापनि यो स्पष्ट छ कि मोसाले आफूले गरिरहेको कामलाई एकातिर पन्छाए र यो अद्भुत कुराको बारेमा थप जान्न खोजे। मलाई त्यो मनपर्छ। मेरा लागि यो परमप्रभु स्वयंसँग साँच्चै विशेष शान्त समयको निमन्त्रणा जस्तै थियो। यस्तो भनिएको जस्तो लाग्यो, जोनी, तिमी जे गर्दैछौ सो रोक र मेरो बारेमा केही अद्भुत कुरा पत्ता लगाऊ। म वास्तवमा को हो भनेर म तिमीलाई देखाउन चाहन्छु। त्यो जलिरहेको पोथ्राको बारेमा पनि त्यस्तै कुरो थियो। परमेश्वरले मोसालाई साधारणभन्दा फरक ठाउँमा लैजान खोजिरहनु भएको थियो ताकि उहाँले आफ्नो बारेमा केही प्रकट गर्न सकुन्। यो चाहिँ मोसालाई अनौठो रूपमा जल्न नछोड्ने पोथ्राको बारेमा जानकारी दिनका लागि मात्र थिएन, बरु परमेश्वरले मोसालाई आफ्नो परिचय दिनका लागि उनलाई एक्लै बोलाउनुभयो। के यो तपाईँको शान्त समय बिताउने राम्रो तरिका होइन र? तपाईँले उहाँमा ध्यान केन्द्रित गर्नुपर्छ भन्नका लागि उहाँ आश्चर्यपूर्ण हदसम्म जानुहुनेछ। मेरा लागि त्यो त्यति आश्चर्यपूर्ण थिएन। यो सुरुमा दयनीय थियो, तर मेरो भाँचिएको गर्दन परमेश्वरको चरित्रको बारेमा थप अनुसन्धान गर्न बाध्य पार्ने तरिका थियो। वास्तवमा भाँचिएको गर्दनको बावजुद पनि उहाँ साँच्चै राम्रो हुनुहुन्छ कि भनेर हेर्नका लागि परमेश्वरले मलाई उहाँको परीक्षण गर्न आमन्त्रित गरिरहनु भएको थियो। तर परमेश्वरलाई भेट्नका लागि तपाईँले आफ्नो गर्दन भाँच्नु पर्दैन। प्रिय मित्र, तपाईँ उहाँलाई बिहान, दिउँसो वा रातको जुनसुकै समयमा भेट्न सक्नुहुन्छ। तपाईँ भजन सङ्ग्रह 62 का पदहरू 5 देखि 8 मा यस्तो भेटघाटका लागि आफ्नो निमन्त्रणाबारे पढ्न सक्नुहुन्छ, जहाँ यसो भनिएको छ, हे मेरो प्राण, धैर्य साथ केवल परमेश्वरकै बाटो हेर, किनकि मेरो आशा उहाँबाटै आउँछ। उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारक हुनुहुन्छ। उहाँ मेरो किल्ला हुनुहुन्छ, म डग्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरा शरणस्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर। उहाँको सामुन्ने आफ्ना मन खोल, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। ठिक त्यही तपाईँको निमन्त्रणा छ। उहाँमा पर्खन प्रभुको सामु चुपचाप आउनुहोस्। येशूसँगको तपाईँको मौन समयमा उहाँले तपाईँलाई तपाईँको मुक्तिको अर्थ के हो भनेर देखाउनुहुनेछ। हो, उहाँ परमप्रभु हुनुहुन्छ। उहाँ तपाईँ र मेरा लागि त्यही हुनुहुन्छ। उहाँ वास्तवमा कति अद्भुत हुनुहुन्छ भनेर बुझ्नका लागि हामी एकातिर गएनौँ भने हामीले त्यो कहिले पत्ता लगाउने छैनौँ। भजन सङ्ग्रह 6 को बारेमा मलाई यही कुरो मनपर्छ। यो भजन हामीलाई अनुसन्धान गर्न, नजिक आउन, जिज्ञासु हुन, आश्चर्यपूर्ण परमेश्वरको बारेमा थप जान्न निमन्त्रणाहरूले भरिएका छन्। याद राख्नुहोस्, शान्त समय भनेको परमेश्वरले तपाईँलाई उहाँको बारेमा जानकारी दिने समय होइन। यो त त्यस्तो समय हो जुन बेला उहाँले आफूलाई प्रकट गर्नुहुन्छ। त्यसैले मोसा जस्तै एकातिर गई सुरु गर्नुहोस्। भजनले भने चाहिँ उहाँको सामुन्ने आफ्ना मन खोल, किनकि परमेश्वर हाम्रा शरणस्थान हुनुहुन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।